गाइज, भर्खरै फुटबल खेलेर आएको, पानी प्यासले लास्टै भएको छ। अब पानी खोज्ने हिँडेको छौँ। छन त पानी यत्रो छ, खान लायकको छैन। यो भनेको अब यो नेपालकै फेमस, ए नेपालको भन्दैछु यार, विश्वकै फेमस हो क्या यो। एक यो इन्जिनियरले चाहिँ एकदमै 21 तोपको सलाम पाएको अरे। त्यसलाई भेट्यो भने म पनि दिन्थेँ एक सलाम त, पागल। अनि यहाँ पनि के रहेछ, खेल्न लागेको रहेछ। मैले अस्तिदेखि देखिरहेको थिएँ यो। यहाँ चाहिँ मलाई साह्रै खेल्न मन लागेको थियो। जिप लाइन अब नेपालमा केपी ओलीले गरिदिएको त्यो खोलाहरूमा तुइन जस्तै हो यो पनि है। अब यसको चाहिँ मजा लिन्छु। यो यस्तो रहेछ, यसमा बस्नु पऱ्यो, वरपरबाट दुइटा खुट्टा फ्याँ गरेर बस्ने। अब यसलाई म माथि हल्का पर लान्छु, ऊ त्यहाँबाट ल्याउने रहेछ।
मलाई धान्छ होला यसले।
म चिरिप्प पार्छु ल। आइ अब यसलाई यसरी यहाँ बस्ने। सर त्यताबाट मेरो भिडियो बनाइदिनु टक्क, नेपालमा एकदम साथीहरूलाई देखाउनु पऱ्यो, केपी ओलीलाई देखाउनु पऱ्यो।
ल है।
स्टार्टै थियो त।
ए फेरि बन्द भएछ कि।
ल है।
1 2 3 गो ल स्टार्ट। म धान्छ भाइ।
पानी खोज्दै आएको छु यो सल्लाघारीमा, कहाँबाट पानी पाइएला भनेको त यार यहाँनिर पानी पाएँ मैले फाइनली। पिउन लायकको छ कि छैन भन्ने कुरा पनि अब थाहा छैन। जे होस् म पचाइदिन्छु, जस्तोसुकै पानी होस् होइन, खाइदिने हो। पानीको धाराहरू त यहाँ बबालै रहेछ। धेरै पुरानो धारा हो क्या। ल जिन्दगीमा पानी खान छैन यार, यहाँ पानी आउँथ्यो यार।
ल
यस्तो बेलामा त एक थोपा पानी पायो भने यार अमृत हुन्थ्यो यार। के गरेछ यार यस्तो। अब म त लास्ट फाइनली समुद्रमै पौडी हानिदिउँ जस्तो लाग्दैछ, एक घुट खाएर आउँछु जस्तो लाग्दैछ।
ल है भाइ, बन्दै गर कि।
के पर्छ एसियामा अरे जेसुकै होस्, मलाई एकचोटि समुद्र हेर्नु ठुलो धोको थियो होइन। फिल्महरूमा, खत्रै फिल्महरूमा देखिन्थ्यो हिरो हिरोइनी र बिचहरूमा गएर टक्क यसो सिन गाना रिल्याक्स आउँथ्यो होइन। जिन्दगीमा समुद्र हेर्ने रहर थियो, फाइनली त्यो पुरा भएको छ होइन। अझै मलाई अर्को रहर पुगेको छैन, त्यो रहर हो। अझै यहाँ एउटा त्यो मोटर बाइक हुन्छ नि, सर पछाडि पानीको फहरा फाल्ने पुरै के, त्यो चढ्न मन छ। अब त्यो हेरौँ कहिले पुरा हुन्छ। यसको अगाडि के रहेछ, त्यहाँ पानी जहाज हुनसक्छ। यत्तिको चाहिँ हाम्रो बालेन दाइले पनि गर्न खोजेको थियो होइन, तर एमाले बोक्सो लाग्यो, के गर्नु, गरी खान दिएन। लास्टमा हुन त रिजल्ट पनि पायो। यत्तिको गरिरहेको थियो नि त यार बालेनले कमसेकम यार।
अनि गरेकै हो नि यतिको।
यस्तो पार्कहरू धरानमा हर्क साम्पाङले पनि गरेकै हो, खेदो खन्न त छोड्दिनँ, तै पनि सपोर्ट त गर्छु गर्न त, कोही बात नै।
हामी सपोर्ट चाहिँ गरिन्छ है।
अब पोलिटिक्स डर्टी यार है। अहिले हामीले भर्खरै खेलेर आएको खेल फेरि यहाँ पनि रहेछ है। अब ठिकै छ। त्यहाँ मेरो एकदमै मित्र सहकर्मी दाइ हुनुहुन्छ है, उहाँलाई पनि तपाईँहरूसँग परिचय गराइदिन्छु।
ओके।
जनक कणेल हो उहाँ चाहिँ।
ओके, म पनि यहाँ चाहिँ अहिले चाहिँ दक्षिण कोरियामा छु। यहाँ चाहिँ के गरेर हुन्छ, बालेनले चाहिँ यस्तै गर्छ कि भन्ने आशमा चाहिँ हामी छौँ।
हो।
हामी फेरि कसैको विरोधी पनि होइन, विरोध गर्न पनि हुन्न होइन। जसरी हुन्छ विकास चाहिएको विकास होस्, त्यही शुभकामना छ। ल अहिले यति नै बोल्छु म।
अब यार यहाँ अहिले त यता सिग्नलहरू खुलेको छैन होइन, यो चालुमा आएको छैन, कन्फ्युज हुने, कताको सिग्नल हेर्नु, यताको हेर्नु कि यताको हेर्नु कि, काबु छ कि।
धेरै
इन्जिनियर त नि छोडिदियो के,
एक त पोसलामी दिन्थ्यो फेरि
यत्तिको दिमाग चाहिँ लाउनु सक्ने सबै साला कार्यकर्ता भरेर एमाले सबको जिन्दगी बर्बाद गर्यो, आफू त डुबी डुब्यो, अहिले सबलाई बर्बाद पारिदियो।
गाडी आएको छ।
अब हाम्रो केपी ओलीको यत्रो कार चढ्ने हैसियत त छैन, यहाँको पब्लिक साधारण मान्छेले यस्तो गाडी चढ्छ, देशले बनाइदिएको छ नि त यस्तो यस्तरी।
अर्को गाडी आयो, गाडी गाडी
What nice, देशले जनता धनी बनाइदिएको छ क्या।
कस्तो बगाइरहेको हेर न भाइ।
क्याफेलाई म जुम गरेर देखाइदिन्छु, यो क्याफे इन्फर्मेसन त्यहाँ। वा what a nice beautiful.
What beautiful.
Ferrari car छ त्यहाँ।
अब तपाईँलाई सनसेट देखाइदिन्छु ल। आमा ल, जानु त सनसेटमा तपाईँलाई एकदम हो। ल यता फर्किन ल। सूर्य मुर्दाबाद भन्नु त एमालेलाई।
सूर्य मुर्दाबाद है।
सनसेट जिन्दाबाद।
सनसेट जिन्दाबाद। कस्तो खालको आयो त नि।
यो सूर्य चाहिँ हामीलाई ठिक छ, तर त्यो केपी ओलीको सूर्य त पत्ता साफ गर्छु, पत्ता साफ। जहाँ जहाँ डोजर देख्यो त्यहाँ त्यहाँ बालेन देख्छु क्या म। फेरि जहाँ जहाँ देख्यो त्यहाँ त्यहाँ डोजर हुँदा पनि यत्रो छ कि के भन्नु र खै। आज छुट्टीको मौकामा गाडी पुरै साइडहरूमा यसरी रोकाएर पछाडिको ट्रली उ त्यसले छोडेको छ, अगाडिको गाडी अगाडिको त्यो लगेर कता कपालमा हिँड्यो होला। अरू तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियोहरू? मजा आइरहेको छ कि छैन? छैन भने छैन भनिदिनु, सिधा कुरा भ्लग गर्न छोडिदिन्छु।
एउटा फोटो खिच्नु पर्छ भाइ मेरो त्यहाँ।
ल
यहाँ यो।
अब यस्तो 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 बाटो सिधै बनाएको भए पनि हुन्थ्यो, तर मान्छेको हेर्ने त्यो मान्छेलाई खतरा खालको देखिनलाई यस्तो बनाएको। हामीलाई पनि अब यस्तो हिँड्नु मजा लाग्यो, भिडियोमा पनि दामी आएको होला।
दायाँ बायाँ।
मान्छेलाई चाहिँ कसरी हुन्छ खुसी पार्ने हो कि यार, के भनौँ धेरै कुरा होइन। अब हेर्दै हेर्नुमा कस्तो दामी छ यो सर्प हिँडेको जस्तो यो।
बाटो।
छन त तल पनि छ बाटो हो,
देखाइदियो त्यहाँ पनि।
के गर्ने भन्दैछ जनतालाई सल्लाह कसरी हुन्छ होइन। अब मान्छेलाई एकातिर मान्छेहरू फ्रस्ट्रेट भएको हुन्छ, केही नयाँ कुरा राम्रो कुरा देख्यो भने फ्रस्ट्रेसन हट्छ क्या, हामीलाई हट्यो, ऊ त्यहाँ हिँड्न मन छोडिसक्यो। अब फाइनली गाइज मैले कोरियामा आएर यत्रो ट्रली गाडी किन्न सफल भएँ। 5 वर्षको मेहनतले मैले आफ्नै कम्पनीमा एउटा गाडी किन्ने मौका पाएँ। अहिले लोड गरिरहेको छु, भाडा चाहिँ कम्पनीले दिन्छ, गाडी चाहिँ मेरो 50-50% छ। आफ्नो 50% मैले आफ्नो लगानी गरेको, 50% चाहिँ लोनमा छु। होइन, कोही बेला यस्तै बोल्नुपर्छ नि त, यस्तरी यस्तरी आफ्नो फेस कस्तो आइरहेछ होइन, फेस काटिरहेछ कि के भइरहेछ भन्ने होइन, कुन एङ्गलमा यत्तिको घुमायो भने कस्तो हुन्छ, सिधा यस्तो गऱ्यो भने कतिको आउँदो रहेछ है।
बोल्ने के बोल्ने?
अब त्यहाँको विचार गर्नु पऱ्यो। स्वाटुई भाइ अगाडि सर्प यत्रो, अब यत्तिको गऱ्यो भने कस्तो हुन्छ। अघि मैले क्यामेरा यता गरेँ भन्नाले अलि हात देखाएको थियो, अब यताबाट गऱ्यो भने अलि हात कम देखाउँछ। अलि यस्तो घोप्ट्यायो भने कति दिन्छ है, हल्का यस्तो गऱ्यो भने चाहिँ सिधा गऱ्यो भने चाहिँ कस्तो दिन्छ है।
अलिक माथि यस्तो
अब सिक्ने हो, देख्ने हो। हात बस्यो भनेपछि त अब त पुरै यहाँनिर एउटा ऐना हुनुपर्ने क्या,
चङ्गा हो नि।
चट्ट त्यसै पारेर। यहाँ सुकुम्बासी बस्ती यहाँ पनि रहेछ। सुकुम्बासी नेपालमा मात्रै सोचेको थिएँ म त, यहाँ पनि गए गुज्रेका रहेछन्।
यो के हो कसो यो
ए अब यो कम्पनी यत्रो यत्रो सुकेको छ। हाम्रो त्यो वीरगन्ज के कम्पनी थियो, हेटौँडा सिमेन्ट कम्पनी हो, त्यस्तै
हेटौँडा सिमेन्ट बालेले भन्थ्यो अस्ति। कम्पनी छ, मान्छे छन्, प्रविधि छ,
सब सुई भयो तर बन्द छ।
तर बन्द छ। वाइवाई फ्याक्ट्री जस्तो चल्न पर्यो, काङ्ग्रेसको वाइवाई
काङ्ग्रेसको जस्तो छ, दनक चाहिँ दिएकै हो यार, यतिको चाहिँ दिनुपर्छ क्या, ट्याक्क छोटो मिठो बोले हो क्या।
कता।
साथीहरू, मेरो कम्पनीले मेरो बस्ने स्थान दिएको छ, मलाई बस्न एकदमै भिआइपी ठाउँ दियो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर हेर्दाखेरि चाहिँ एकदमै नराम्रो भए पनि फ्यासिलिटी धेरै छ है। यो चाहिँ फलामको घर बनाइदिएको छ, एसी राखिदिएको छ है। यहाँनिर किचनको यो हावा बाहिर आउने ठाउँ हो यो है, किचनको लागि भनेर। यहाँ अनि एउटा कोठा छ, यो किचन यहाँ हो, मेरो सुत्ने ठाउँ चाहिँ यता छ है। जे होस् कम्पनीले मलाई यस्तो राम्रो ठाउँ दिएको छ। विदेशमा आएर कोठा भाडा बस्न धेरै खर्च छ, 30-40 हजार नेपाली खर्च हुन्छ। यत्तिको राम्रो, म त यो ठाउँलाई भगवानै सम्झिन्छु। छेउमा यो यत्रो सामानहरू छ, यो सबै सामान हेरिदिएस् भन्दै थियो, काहीँ नजा है बाबु भन्दै थियो। मैले भने हुन्छ नि त साहुबा, हेरिदिन्छु भनेको, हेर्न त हेर्छु, बुढोले कहिल्यै ल बाबु खा भनेर यसो हुन्छ नि खर्च पानी, अहिलेसम्म सुक्को दिएको छैन। ठिकै छ, तैपनि मेरो कर्तव्य हो, महिनाको स्यालेरी दिएकै छ, धेरै लोभी पनि हुन्न। कम्पनी चाहिँ यो हो। अब ठिक छ, माया गरिदिनु होला तपाईँहरू। कोरियाका राष्ट्रपति ली जेम्याङको कार आउँदैछ। अहिले चाहिँ हामी प्रत्यक्ष लाइभमा छौँ दर्शकबिन।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ अगाडि पछाडि कुनै सुरक्षाकर्मी नलिई हिँड्नुहुन्छ।
हाम्रो देशको
धन्यवाद। म मेरो कम्पनीको तपाईँहरूलाई बाहिरबाट देखाइदिन्छु। आज छुट्टी छ, यस्तो राम्रो बनाइदिएको छ, हामीहरूलाई खेल्नलाई बनाइदिएको, भर्खरै बनाइदिएको हो, दामी बनाइदिएको छ।
राम्रो
यो पार्क अहिले भन्दाको 5-6 महिना भयो हामीहरूलाई यता साँझ बिहान जगिङ गर्नलाई ठिक हुन्छ भनेर। फलाम प्रशोधन हुने ठाउँ रहेछ। यो चाहिँ कुँडे कबाडहरू चाहिँ एकदम प्रेस मसिनले खिचेर यस्तो चारपाटै बनाएर राखेको छ। यो क्यानका बोतलहरू, जुसका बोतलहरू, यो क्यानहरू, फलाम आइटम, सिल्भर आइटमहरू चाहिँ। अनि ऊ पर चाहिँ फेरि मेसिनले धुलो धुलो बनाएको छ। अनि ऊ त्यहाँ चाहिँ त्यो धुवाँ आएको छ, त्यो फेरि त्यो भित्र चाहिँ पगाल्ने रहेछ। यो पगालेर चाहिँ यो पछि के पो बनाउँछ मलाई थाहा छैन। त्यसपछि त मान्छे त बाटोमा थाक्यो होइन, यताउति होइन, केही भइहाल्यो भनेपछि टक्क यो बस स्टेसन हुन्छ। यदि बस ढिलो भयो, केही भयो होइन, मान्छेलाई कहीँ जान हतार छ, यताउति छ भनेपछि साइकलसम्म पुग्ने अवस्था छ भनेपछि साइकल लिएर जानुहुन्छ। तपाईँ फेरि अर्को बस स्टपको यस्तै ठाउँमा छोडिदिनु पर्ने हुन्छ तपाईँले। फेरि केही हुँदैन, कसैले केही भन्दैन, तर त्यहाँ छोड्नुपर्ने हुन्छ। फेरि यो कता गयो के गयो भन्ने सबै यहाँ त्यहाँ म्याप्स जोडेको हुन्छ। तपाईँले चोर्नु पाइएन, नेपाल जस्तो चोर होइन म फेरि। सानोमा यो झोला भिरेको कतिजनालाई याद छ? याद छ होला नि। सानो 2-3 मा पढ्दाखेरि यो झोला बोकेर गइन्थ्यो, 20-25 रुपियाँ झोला पाइन्थ्यो होइन। सुर्के झोला भन्छ यसलाई। यहाँ चाहिँ यो चाहिँ वाइफाईको टावर हो है। यहाँ वाइफाईको टावर मैले आज फर्स्ट टाइम देखेको यस्तो टावर। जताततै लगभग यो कति वरपर 10 किलोमिटर वरपर पुरै त्यतिसम्म यसको रेन्ज छोडिदिएको छ। विशेष गरी हामी कम्पनीमा काम गर्नेहरू, कामदारहरूलाई चाहिँ फोकस गरेको, विदेशी कामदारहरूलाई चाहिँ यसरी टक्क यहाँ राखिदिएको हुन्छ। हाम्रो गोरखकाली टायरको सम्झना आउँछ, जहाँ जहाँ देख्यो टायर त्यहाँ त्यहाँ यस्तो गोरखकाली टायरहरू। त्यो बेलामा निकै सान मान थियो हाम्रो नेपालको होइन। हेर्नु त यस्तो टायरहरू यहाँ गोरखकालीमा बन्थ्यो भनेपछि हेर्नु न, यी हामीले देख न देख न गाइस। यो परदेशमा कहिलेसम्म बस्नु पर्ने हो खै कुन्नी है। अब यसरी अब अर्का देशमा लफङ्गो भएर हिँडेको छु, दुःख कष्ट गरेको छु, कति दुःख पाइया छ। अब राजसभाले 12 लाख हो, 12 लाख हो होइन दिने,
होइन अलिक कम हुन्छ।
त्यसमा पर्छु कि पर्दैन कुन्नी। म एकजनालाई दिए त हुन्थ्यो।
खुली खुली खुली
चलिए दोस्तों, आज की ब्लॉग इतना ही। आगे आगे देखते रहना, मैं नया नया वीडियो लेके आता हूँ आपको। अगर वीडियो आपको पसंद आई तो थोड़ी सी लाइक करना भी
अच्छा लगे तो जरूरी
ज़रूरी है और उस पर थोड़ा कमेंट भी कर दिया। अगर आप नेपाल के घंटी समर्थन हो तो सब्सक्राइब करके घंटी भी दबा दीजिए उसमें। जय घंटी, जय सब्सक्राइब। ल।